जम्मा त धान छैन, आलु मात्रै छ। त्यो भएर मलाई यो अलिक अप्ठ्यारो लाग्छ।
हजुर, जर्मनीमा धान लगाउनु भयो कि भएन?
भएन।
जर्मनी हुँदै हुँदैन।
अहिले मैले अस्ति पढेको हो यो त एग्रिकल्चरको म्यागाजिनमा। अहिले यो त धान निकालेको छ, जम्मा पनि फल्छ भन्छन्, तर यो त क्लाइमेट चेन्जको कुरा पनि होला। सेतो बुढोको लामो छ, हेर्नुहोस् त मान्छेभन्दा अग्लो।
Please watch GS News Pokhara. जस थोरै कुराकानी गरौँ न।
गरौँ त।
अब हजुर चाहिँ नेपाल पहिलो पटक कहिले आउनुभयो?
अब त्यही हो, पहिला आएको 1989।
के को सिलसिलामा आउनु भएको थियो?
ट्रेकिङको लागि।
ट्रेकिङ कहाँ जान भने आउनु भएको थियो नि?
म के अरे सगरमाथाको बेस क्याम्प पुग्यो।
ए, त्यहाँ पुग्नुभयो।
एक महिना त्यता पुगेको हो। अनि त्यसपछि त अब काठमाडौँ फर्का फेरि मलाई अब फेरि अन्नपूर्ण जाने मन थिएन। त्यो बेलामा पनि धेरै महँगो थियो। तपाईँको 20 तोलाको ट्रेकिङ जानको लागि 20 तोलाको दिनमा सार्नुपर्ने हो। अनि अब यत्रो महिना बेसीमा त कति डलर, त्यो त अनबिलिभेबल। त्यो पैसा त त्यो बेलामा त के के गर्ने हो? कार्पेट किन्ने, 10वटा कार्पेट किन्ने। अनि भयो बरु यतातिर वरिपरिको घुम्न जाऊँ भनेर अनि नागाजुमा गएको, 4-5 दिन नागाजुमा टेन्टमा बस्यो। अनि त्यहाँ मान्छे बिहानदेखि बेलुकासम्म मान्छे त्यो टेन्ट अगाडि अलिकति प्राइभेसी पनि थिएन। अनि म त फेरि काठमाडौँ फर्का गर्दा के अरे थामेलमा एउटा गेस्ट हाउसमा मलाई फकाएको हो, त्यो किचन हेल्परको केटा मलाई फकाएको हो। ल मेरो गाउँमा जाऊँ, त्यहाँ एकदम दुर्गम क्षेत्र हो। अनि त्यहाँ पुगे भएपछि मलाई त माया लाग्यो, मान्छेको यस्तो हेप्पी छ, म त ऊ यस्तो विकास भएको देशबाट आएको मान्छे, पैसामा त फालाफाल कमाउँथ्यो त्यो बेलामा, तर खर्च गर्ने फुर्सद थिएन।
ए, भनेपछि हजुर उहाँ जर्मनीमा हुँदाखेरि के गर्नुहुन्थ्यो?
एनी अनहेप्पी। मेकानिकल इन्जिनियरिङको काम, हेभी इक्विपमेन्ट्स मर्मत गर्ने, त्यो कम्पनीलाई सर्भिसिङ कम्पनी थियो। अनि के अरे अब डोजर, एक्सकभेटर, क्रेटर, ट्रकहरू, you name it.
भनेपछि पैसा राम्रो कमाइ हुन्थ्यो त्यहाँ?
राम्रो तारा तारा के अरे फुर्सदै थिएन कि। बिहानलाई तपाईँको 7 बजीदेखि बेलुकातिर 5 बजीसम्म जहिले पनि शनिबारमा आधी दिन हुने। अनि एभ्री एभ्री सन्डेलाई स्ट्यान्ड बाई भनेको मोबाइलमा गोजीमा थियो। म कतातिर गएर रमाइलो गर्नको लागि फोन आयो भएपछि फलाना ठाउँ गयो, एक्सकभेटर बिग्रियो, जानु पर्दै थियो। अनि एक दिनमा मेरो भाइको बर्थडेमा, म कहिले पनि बिर्सिँदैन, that was also त्यो मलाई एकदम पनि त्यो पोइन्ट मलाई त्यहीबाट त जर्मनीमा छोडेको थियो, बोलाएको थियो। यो बेलामा त फेब्रुअरी, अनि त्यही दिउँसोतिर एकदम जाडो थियो। मैले कम्पनीबाट काम त सिध्याइसक्यो। अनि मैले भनेको थियो, लो अब म अब मेरो भाइको बर्थडे छ, म जान्छु फ्रान्समा भनेर। ल हुन्छ हुन्छ भने म त्यहाँ पुगेर लगभग म घर गएर लुगा फेरेर नुहाएको, कम्पनीको गाडी थन्काएर मेरो प्राइभेट गाडी निकालेर फ्रान्समा गएर बल्ल बल्ल भाइको बर्थडेमा सुरु भएको, गेस्टहरू आउनु भएको। अनि 8 बजी कि 9 बजी बेलुकातिर त फोन आयो, लौ जजी जसै होस् आउनुपर्छ आउनुपर्छ, यहाँ ऊ फलाना ठाउँमा 238को नम्बरको एक्सकभेटर बिग्रियो, यो जसै होस् जानुपर्छ। अनि म त मानेको थिएन, होइन जानुपर्छ जानुपर्छ जानुपर्छ। अनि त्यसपछि ल ल ठिक छ म आउँछु भने फेरि घरमा गएर लुगा फेरेर कम्पनीको गाडी लिएर अनि जाँदा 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 हिउँ पर्न थाल्यो। ऊ लगभग 10, 10:30 बजी रातिमा मैले त्यो एक्सकभेटर फेला पारेँ। त्यही मान्छेलाई त चलाउने मान्छेलाई वा किन यत्रो ढिलो आएको, मलाई पनि गाली गर्यो है। हेर्नुहोस् यस्तो भयो, हामी पनि कहिले कहिले फ्री टाइम त हुन्छ, ए एक घन्टा रोके भएपछि 10,000 युरो घाटा हुन्छ जस योस्। अनि ल हेरेर गर्दाखेरि त हाइड्रोलिक पम्प मुनि फेरि हिउँ परेर चिसो एकदम हिलो, टर्च राखेर मुनि गएर त्यो मुनिको त्यो एक्सकभेटर घुम्ने हाइड्रोलिक पम्प लगभग समथिङ लाइक 150 किलो 200 किलोको माल त्यही निकालेर हेरेर मर्मत गर्न नसकेर त्यो ठाउँमा निकालेर गाडीमा हालेर फेरि घर गएर फेरि नुहाएर कति 12:30 बजी रातिमा मेरो भाइको घर फेरि पुग्दा फेरि त नो खाना खाएको, ऊ नो गेस्टसितसँग रमाइलो भएको, ऊ गेस्टहरू जानु लाग्यो, म त त्यही थियो। अनि खाना खाएको बेलामा अनि म मेरो भाइसितसँग भनेको, हेर भाइ म अब यो त गर्दैन, मेरो मर्नेसम्म त या पेन्सन पाउनेसम्म त म त गर्दैन, अब म त बाहिर जान्छु, विदेशमा जान्छु, आफ्नै खुपीबाट गर्छु भनेर। अनि यो नेपालमा घुम्न आउँदाखेरि यहाँ देखेको हो, मान्छे पैसा छैन, वर्ष बेसीमा खानेकुरा नपुगेर यति खुसी हुन्छ, यति हाँसिलो थियो त्यो बेलामा त्यो पुरानो मान्छे। अब हामी त ऊ मन्डेदेखि बल्ल बल्ल शुक्रबार आएपछि अलिकति आउने हो, एक दिन फ्री होला भनेर त अनि त्यही हो। अनि मलाई नेपाल आउनु भएको अनि बस्यो।
त्यसपछि नेपाल आउनुभयो।
अनि विभिन्न काम पनि गर्यो, खरायो पनि पाले, हेल्थ पोस्ट पनि खोले, खोर्सानी पनि बेच्यो, खासामा सुकेको खोर्सानी आइडिया निकाल्ने। अनि गर्दा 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 बिहा पनि गरेँ।
हजुर त उता काभ्रेतिर बस्नुभयो होइन?
हजुर, काभ्रे फलान्छु पेर्ता तुराली भन्ने सुरुमा।
सुरुमा त्यहाँ खानेपानीको काम पनि गर्नुभयो।
हजुर हजुर, खानेपानी सबभन्दा पहिला खानेपानी, त्यसपछि हेल्थ पोस्ट आफै चलाएको हो। हामीलाई उतातिर गाडीको लाइसेन्स निकाल्ने भने पाएपछि we have to make an first aid लगभग समथिङ लाइक 2 विक्सको कोर्स लिनुपर्छ फर्स्ट एडको। अनि त्यो त धेरै फाइदा। सो त्यो पनि चलाएको, अङ्गुवा खरायो पनि पाल्यो, त्योबाट पैसा पनि कमायो। लास्टमा पनि यो त थोत्रो राफ्टिङ बोट पनि किनेको, लोकल राफ्टिङ पनि गर्यो। अनि त्यसपछि त ऊ मिल पनि किन्यो, दुर्गम क्षेत्रको एउटा मिल पनि राखेको छ बिजुली नभएको ठाउँमा, डिजलबाट चल्ने। अनि त्यो गरेर गर्दा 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 बिहा गरेर, अनि बिहा गरेर भएपछि पोखरा आउनु भएको।
ए, बिहा गरेपछि पोखरा आउनुभयो।
अब पैसा त
अनि पोखरा आइसके पछाडि त अब लामो समय भनौँ न 27 वर्ष पोखरा बसिसक्नुभयो।
हजुर हो,
पोखरा चाहिँ के मन पर्यो हजुरलाई खासमा पोखराको?
मन परेको त थिएन, म सिधा भनिदिन्छु। मलाई एक्लै एकान्त बस्ने भन्थ्यो। त्यो टुरिस्ट भएको ठाउँमा त अलि people are running behind the money होइन, त्यो त्यही हो नि।
ए, बजार चाहिँ मन परेन।
मन बजार मन पराउँदैन मलाई त, नेचर मन पराउँछ, दुर्गम क्षेत्र। बरु आजकल पनि ऊ माथि लेकतिर गएर झन् राम्रो लाग्थ्यो त्यो होला। तर ठिक छ, शान्त ठाउँ खोज्नु भएको।
त्यसपछि यो शान्त ठाउँ खोज्नुभयो।
त्यो बेलामा त यहीँ घरहरू पनि थोरै मात्र थियो।
हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Welcome welcome welcome.
फेरि पछि भेटौँला।
भेटौँला। अनि यो केटाहरूलाई अब भनौँ नेपालीको युवाहरूलाई आज मैले भनिदिन्छु, विदेश जाने भन्दा यो आफ्नै देशमा काम गर्नुहोस्। तपाईँ विदेश जाने भन्दा तपाईँ आफ्नै देशमा के गरोस्, किन भनेको भोलि तपाईँको देशलाई खाली हुन्छ, बुढोपाको मात्रै हुन्छ। तपाईँ अब भन्नु न, खोइ राम्रो पनि हुन्छ बाहिरमा, तर प्राय राम्रो हुँदैन। आफ्नै देशमा गर्नुपर्छ के। एकचोटि ठुलो नखोज्नुहोस्, सानो सानो सुरु सुरुबाट गर्नुहोस् पनि हुन्छ, तर नछोड्नुहोस्, एकदम आँट नआतिनुहोस् है। बरु सास लामो सास लिनुहोस्। यो 3-4 महिनाको पुतली ए यसो गर्छु उस्तो गर्छु नगर्नुहोस्, लामोसित लिनुहोस्। पहिला राम्रोसित फोकसिङ गर्नुहोस्, what I can do अनि how to do. यो त बिजनेस प्लान जस्तै बनाउनुहोस् अनि you can do everything के। यो त साइकल पनि बन्दैन नेपालमा, यो त सुई पनि बन्दैन। अघि भन्नुभयो नि त्यो बसको कुरा, तपाईँको I don't know hundreds of ideas छ मसित समय। ओके, धेरै गाह्रो आएको त बुढा है। ल bye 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 bye.
हस्, thank you, bye bye. Please watch GS News Pokhara.